हेलो नमस्ते, आज चाहिँ म एक्लै छु है। गुन्द्रुक आलु हालेर मस्तसँगले लेदो लेदो बनाएको जस्तो खोकी लाग्यो। अब मस्तसँगले यसमा सुप हाल्ने झोल, तातो पानी उमालेको अनि टक्क खाने है। आज चाहिँ सुँगुरको बेली खानु आँटेको क्या मैले चाहिँ। कस्तो मिठो लाग्छ मलाई गुन्द्रुक र आलुको यसरी है। अनि टक्क यो खानु आँटेको है म चाहिँ, ल अलङ टलङ गरेर। अचार पनि प्याक गर्नुलाई भ्याएको छैन, म चाहिँ 3-4 दिन राख्छु नि त। यो चाहिँ बप्सुकुटीको अचार है, मस्तसँगले त यहाँनिर बनाउँदैछु यो। ल यहाँ चाहिँ सुकुटी हुँदैछ, भित्र चाहिँ गुन्द्रुक आलु बनाउँदैछु म यहाँ। ला आज खोर्सानी सुकाउनु बिर्स्यो क्या होला। आज 30 केजी सुकुटी, यो चाहिँ आधा काटिसक्यो, आधा हुँदैछ। हेलो नमस्ते सबैजनालाई स्वागत छ बिएम फ्यामिली भाइब्समा। आज चाहिँ तपाईँहरूको काइँली चाहिँ टक्क के बनाउँछु भनेको थिएँ, के भयो आज भने जस्तै भयो है। परपरी बोइल गरेँ यो पहिला, अनि परपरी अलङ टलङ अलङ टलङ मात्रै गरेँ ल मैले चाहिँ यो चिचिला 3 पिसलाई चाहिँ। अनि यसमा चाहिँ मैले लसुन र खोर्सानी बोइल गरेर मजाले, लसुन चाहिँ काँचै, अनि त्यसपछि चाहिँ खोर्सानी चाहिँ बोइल गरेँ भने किनभने पेट दुख्दैन नि त। अनि लसुन मात्रै हालेर मजाले काँचो तेल हालेर मजाले मोलेको छु। अनि टिमुरको छोप पनि, मेरो यो टिमुरको छोप पनि आज चाखौँ भनेर है, यसो यहाँनिर साइडमा राख्नु पर्यो। अनि यो तामाको अचार पनि स्पेसली खानु पर्यो भनेर लिएर आएको छु है। अनि गुन्द्रुकको झोल है, शुद्ध प्योर, ओहो डल्ले खोर्सानीको तामाको अचार ल यो चाहिँ ल खस्यो कतातिर, अचार पनि हालेँ है, अचारै अचार। अनि यो गुन्द्रुकको झोल है, गुन्द्रुक र आलुको अघि देखाएको थिएँ हजुरहरूलाई। ल आज चाहिँ काइँला सर हुनुहुन्न, अफिस जानुभएको छ, बेलुका आएर खानुहुन्छ उहाँले चाहिँ। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै है म चाहिँ खाएँ ल। अब तातो तातो के बनाउँदै थिएँ है, के बनाएको हेर्नु न, मैले मजाले परपर भुटेर ग्रेभी स्टाइलले बनाउनु पर्यो भनेको थिएँ कि, फेरि त्यस्तो खानु मन लाग्यो मलाई त, मुड अनुसारको हुन्छ कि खानु पनि, के भन्नु र है। ल हजुरहरू पनि सन्चै हुनुहुन्छ होला है, आशा छ एकदमै हजुरहरू पनि सकुशल हुनुहुन्छ भन्ने आशा राख्दै खाएँ ल। वाउ वाउ दामी। भात साह्रो भएछ कि हिक्की आएर मऱ्यो। अब भोलि सेकुवा पोलेर खाने भनेको होइन त, क्या मिठो हुन्छ यस्तोमा। सेकुवा साह्रो मनपर्छ क्या मलाई, यस्तोमा हालेर खानुलाई कि स्पेसली साह्रो मनपर्छ। दामी भयो। टिमुरको छोपै रहेछ। वाउ, टिमुरको छोपहरू, तामाको अचारहरू मैले बनाएको है यो चाहिँ। इलामबाट मगाएको मैले यो खोर्सानी सकिनु आँट्यो हौ। यो चाहिँ मैले अर्डरै आएर मगाइदिएको थिएँ क्या उहाँहरूलाई। खाएँ ल यसरी साह्रो मनपर्छ, के गर्नु है। गुरुङ सरको याद आयो मलाई। अब गुरुङ सरसँग चाहिँ भोलि पोलेर खाने क्या मासु।
यो अचार त सोलिडै भएछ हौ, अमिलो हालेको छु त्यहाँ पनि मैले, उ त्यो अचारमा पनि क्या पित्रिक भयो होइन नि भुटेर मासु त यति हुन्छ होला भनेको त है, यति पो भयो लास्टमा त। एउटाले हुरुक्कै पर्छ डल्ले, यो डल्ले चाहिँ पहाडतिरको भएर होला हौ है, पिरो भएको क्या। यहाँको नि अहिले त खाइसक्नु छैन, खस्स बनाउने खालको छ क्या, अफ सिजन भएर। यस्तो अचार बनाएर खानु के मिठो हुन्छ। खोर्सानी पिरोवाला खोर्सानी पहिला बोइल गर्नु, अनि लसुन 4-5 वटा हाल्नु, अझै टिमुर छ भने टिमुर पनि हाल्नु। मैले चाहिँ टिमुरको छोप छोपिरहेको छु है, त्यही भएर नहालेको। अनि माथिबाट पिसिसकेपछि कागती मर्नै गरी हाल्नु अमिलो, अनि काँचो तोरीको तेल हाल्नु, यस्तो सोलिड हुन्छ कि जिन्दगीमा भुल्नु सकिँदैन। अप्ठ्यारो भयो। गुन्द्रुक झन् मिठो भएको, त्यो तामाको छ त झन् यस्तो मिठो छ क्या, कुरै नगर्नु। पिरो भयो यो खोर्सानी। गुन्द्रुकमा पनि फेरि पिरो हालेको छु क्या मैले, त्यही भएर क्या। थ्री पिसवाला कस्तो मनपर्छ हौ मलाई त, च्याप्पै हालेर चरप्पै खाने क्या, पान पराग जस्तो क्या, पान जस्तो क्या। दामी मिठो भयो।
बोल्दिनँ है धेरै ल, पिरोले बोल्नु दिएन। लास्टमा जायो। धेरै आयो होला है, त्यो नि के गर्नु है, सुनिदिनुहोस् है। कुरकुरे हड्डी अस्सी सर भयो आज त। पिरो हालेको थिएँ कि, फेरि यो डल्ले हेर्नु न, एउटा नि खानु नसकेका छ, यता पनि पिरो भयो नि त। अब राख्छु नि है, हुर्कै पार्यो साला, त्यो पनि खाने हो नि है जिन्दगीमा। ल कस्तो मिठो लाग्छ आफूलाई, परलाई मिठो लाग्छ क्या फेरि। बेला बेला मलाई नि घरिघरि सन्चो हुँदैन कि, के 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 खानु मन लाग्छ त हौ। निदाउनु भयो क्या भन्दैछ मौसमीले, सुकुटी टन्नै बनाएर छ। उनै निदाएर खान्छ, मलाई निदायो भन्छ, कस्तो बेहोरा नभएको है। के अरे सुनसान भएर नाच्दै खान्छ म, बेहोरा खासै छैन क्या मौसमीको नि। यहाँ पिरो भएर राल सिकान सबै चुना के भने त्यो इलामबाट लिएको खोर्सानी आम्मामा मर्ने गरी पिरो रहेछ हौ। मेरो बहिनीलाई thank you, बिचरा ऊ बहिनीले दुःख गरेर उहाँबाट किनेर मलाई हालिदिएको है। के गर्नु, फेरि हाम्रै युट्युबमा जोडिनु हुने फ्यामिली है, परिवार। डल्ले खोर्सानी साइड लगायो आज चाहिँ। तामाको नि फेरि डल्ले नै डल्ले, त्यो इलामबाटै लिएको खोर्सानी हालेको छु क्या तामामा फेरि।
सेकेन्ड लटकोमा चाहिँ अस्ति फर्स्ट लटको चाहिँ धरानको खोर्सानी लगाएको थिएँ, अस्ति नैको तामाको बनाएको चाहिँ सकियो नि त। यो चाहिँ हिजो जस्ट बनाएको, मैले खानलाई अलिकति राखेको यो मेरो कन्टेनरमा चाहिँ। सिरान पुज्दै खाएँ, हड्डी सड्डी भयो। त्यो मुर्गा पिएँ ल, यो खाएर कस्तो कस्तो लाग्छ होला है यस्तो पियो भने। लास्ट वान, लास्ट है। कस्तो मिठो भएको, सोर्सार पारेर राख्छु क्या भरेलाई भातसँग खानुलाई। फुक्कामा कस्तो मिठो हुन्छ यो, अमिलो काँचो तेल हरहरी। अलिकति फुक्कामा पनि खान्छु ल म दालमोटसँग, थोरै दालमोटसँग खान्छु भने कि खाइनँ हौ, दालमोटसँग अचारसँग खाएँ मैले, बफ अचारसँग। अहिले मेरो फेभरेट भएको छ कि बफ अचार चाहिँ। आम्मामा यहाँ पनि डल्ले नै आएछ हौ फेरि, आज डल्लेको खाने भयो मेरो यहाँ। नगर्नु भन्नुहुन्छ है, पिरो हुन्छ के गर्नु, चाहिँ बिस्तारै बिस्तारै गर्नु पर्यो। यो चाहिँ मोलाएर खानु। मेरो हर्षमा फाल्दिनँ नि म, कस्तो माया लाग्छ। हात त यस्तो भइरहेको रहेछ मेरो, यता राख्नु पर्यो। सुत्ने उठ्नेको टाइम नभएर क्या अहिले मेरो। अनि आगोमा जोड बस है, पिम्पल्स पुरा आएको छ मेरो यस्तो यस्तो। माया गऱ्यो भने पनि हुन्छ अरे हौ त्यस्तो, माया गरेर होला हौ धेरै है हजुरहरूले। छ्याप्पै भरिएको पिम्पल्स, छ्याप्पै त होइन, यस्तो चिनहरूमा चाहिँ छ क्या, चिन र यस्तो चिक्समा अलिकति छ। अब चाहिँ अटस पटस भयो है।
दाउरा जस्तो रोटी छ यो चाहिँ। बिचरा अस्ति हाम्रो गुरुङ सरले पोल्नुभयो, अबे लो सरी है, यो चाहिँ चाख्दिउँ भनेर आमामामा लु हेर्नु त यहाँ हेर्नु फेरि, लु लु त दाउरै भयो हौ। कति दिन भएछ नि त, थुप्रो दिन भयो। एकदम मिठो आयो, मिठो भयो। रोटी अलिक कमलो छ भने त हानिदिउँ भनेको त मैले हान्ने होइन कि रोटीले मलाई हान्दा जस्तो भयो। ल कपाल पनि चिपिक्क भएछ है। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। एकदमै हजुरहरूको माया पाएर धेरै धेरै आभारी छौँ। धेरैजनाले माया गरिदिनुहुन्छ, फोन कलहरू गरिदिनुहुन्छ। यो अहिले अचारले गर्दा चाहिँ धेरैसँग कनेक्टेड छु म है। अब कतिजना त अब अचारै अर्डर गर्ने पनि हुँदैन नि त, कतिजना बाहिर कता कता अब इन्डियातिर प्राय होइन फोन गर्नुहुन्छ, माया दर्शाउनुहुन्छ, माया दिनुहुन्छ है। धेरै खुसी छौँ। एकमुष्ट सबैजनालाई मेरो तर्फबाट, मेरो होल फ्यामिलीको तर्फबाट धेरै धेरै माया है। यसरी नै माया दिनुहोला, यसरी नै हजुरहरूको माया लिएर हामी अगाडि बढ्ने, यसरी नै माया दिनुहोला। हजुरहरूको माया लिएर हामी अगाडि अगाडि हिँड्नेछौँ है। र आजको यो गुन्द्रुकको झोल आलु चट्ट लाएर चुवाक भयो है। यो मासुको त कुरै नगरौँ है। अब जस मैले चाहिँ थोरै मात्रै बनाएँ, क्रन्ची टाइपले बनाएको त एकदमै क्रिप्सी टाइपको चुवाक भयो है। मैले डाङडुङ जम्मै हानिदिएँ, मिठो भयो। तर यो मासु चाहिँ फेरि तपाईँहरूले कम्ती देख्नुभएको थियो, मैले धेरै नै बनाएको थिएँ। 3 लेयर थियो क्या त्यसको, यस्तो यस्तो लामो लामो यस्तो यस्तो भएको तिनवटा थियो। तिनवटा गर्दा यति देखेको, तर ह्याप्पी खाएँ मैले, मस्तसँगले खाएँ। माम पनि यति, गुन्द्रुकको झोल पनि यति है। जस्तै हो मेरो अब सुकुटी अलङ टलङ गर्नु छ बाहिर है, टन्न काम छ। गुरुङ सर अफिस जानुभएको छ, अफिसबाट बेलुका आउनुहुन्छ। अनि मैले बनाएको यो गुन्द्रुकको झोल र भात, अनि अरू म केही तरकारी बनाइदिन्छु, किनभने यो चाहिँ एकदम ड्राई हुन्छ नि त, फेरि खक्रक्क हुन्छ नि त बेलुका पर्को। अनि त्यो भएकोले चाहिँ अब भोलि हाम्रो प्लानै छ यो बिबिक्यू गरेर खाने, उहाँ अलिक छिटो आउने भनेर गर्नेछौँ। ल भन्दै आजको यो छोटो मिठो भ्लग मेरो के कस्तो लाग्छ हजुरहरूलाई पक्कै पनि भनिदिनु होला है। अनि कतिजनाले मलाई खोर्सानी अर्डर गर्नुभएको छ है, एकदमै thank you, एकदमै मिठो भन्नुभएको छ। यो के अरे उताबाट ल्याएको यो के भन्छ इलामबाट मगाएको खोर्सानी 7 केजी डेन्जर पिरो रहेछ। फेरि अर्को लट मगाउँदैछु मैले, यही विकभित्र आउँदैछ है। अलिअलि त खानुलाई राख्नु पऱ्यो नि त मैले। त्यही हो, हजुरहरूको मायाको साथ लिएर हामी अगाडि बढ्नेछौँ भने मिल्यो कि मिलेन है, मिल्यो भन्नु पनि मिलेन, अब छैन साइडमा। अनि यो के अरे तामाको अचार र यो टिमुर छोप पनि सोलिड भएको छ, मैले एड गरेको छु यो पनि है मेरो अचारमा। अब बफ चिकन पर्क त छँदैछ नै, अनि प्लस सुकुटी पनि छँदैछ नै। यसरी नै म अगाडि बढिरहेको छु, म एकदमै ह्याप्पी छु। खाए ल भन्ने चाहिँ फेरि यो खाए ल भन्दाखेरि चाहिँ कस्तो छ टिकटकमा क्या एकजना बहिनी या दिदी होइन को हुनुहुन्छ, उहाँले चाहिँ कस्तो मजाले के खाए ल भनेर कस्तो मजाले गम गम खानुहुन्छ क्या, साह्रो मनपर्छ क्या उहाँको चाहिँ, उहाँको बोली वचनहरू पनि मिठो लाग्छ, स्विट लाग्छ है। त्यही हो लु भन्दै हजुरहरूको काइँली चाहिँ अब यहीँ टुङ्गाउन चाहन्छु। आजको भ्लग के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला। र्याल सिकान खाइ यस्तो खाइ उस्तो खाइ, एकजनाले त मलाई त कुट्छ भनेर साँच्चै एकछिन कुरा गरिहालौँ है। मैले कमेन्टको रिप्लाई पनि दिएको छु के अरे, म जस्तो बुढा हो भुदाल दिन्थेँ कुनै समथिङ के यस्तो बिर्सेँ मैले होइन, म जस्तो भइदिएको भए त कुनै के यस्तै के हानिदिन्छु भनेर। अनि मैले चाहिँ लु त लु त कस्तो चाहिँ होला त, कस्तो कडा हो, आमामामा के साह्रो रिस है, बे रिसाउनु हुन्न नि त्यसरी। अनि साँच्चीकै अनि म अनि मेरो ठाउँमा तपाईँको बुढी त्यसरी नै म जस्तै फ्यालालाला पऱ्यो भने त कुटेर कुटेर मार्नै रहेछ त हौ। त्यस्तो चाहिँ नगरिदिनुहोस् न ल सर। उहाँ चाहिँ महर्जन सर हुनुहुन्छ है, के सर नेम चाहिँ समथिङ, नाम चाहिँ बिर्सेँ मैले अगाडि, यता सर नेम चाहिँ महर्जन यस्तो समथिङ के छ क्या उहाँ चाहिँ। मापामाए गुरुङ सरलाई हेर्दिनँ नि म, कति धेरै माया गर्छु मैले, धेरै माया गर्छु के। त्यो माया अब म कहाँ गएर पोखाम, कहाँ गएर देखाम, देखाउनु मिल्ने भन्दा कति देखाउँथ्यो होला मान्छेले होइन। माया माया भने चाहिँ त भइ नै हाल्छ, तर त्यो तपाईँहरूलाई चाहिँ भिडियोमा कि बुढालाई, अनि आफू चाहिँ गरेको देख्नुहुन्छ होइन। हामी दुईजना उस्तो उस्तै हो। बिहान उठेदेखिको कुचो दाउरा हो, आमामामा डाडो पनि हल्लाउने सबै गर्ने सबै गर्ने गरिन्छ होइन। बाहिरको काम उहाँले गर्नुहुन्छ, कति प्रायः हेल्प गर्नुहुन्छ। बुढाबुढी भनेको त यस्तो हो नि त, माया प्रीति हो किन भन्नु त। अनि कहाँ अनि भुतालिदिन्छु कुटिदिन्छु भनेको त नभन्नु है त्यस्तो। ल मलाई त कस्तो टेन्सन भएको, छेउमा भएको त साँच्चीकै भुतालेर घिसी पार्यो भने त के गर्नु है। यति भएको जगल्टा पनि सिद्धिन्छ मेरो फेरि। ल भन्दै आजको यो मुकबाङ भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। ल बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा, सेक्सी किस पनि हजुरलाई है, हजुरहरू सबलाई।